यो कुरा बुझौँ साथीहरू, पितासँग हाम्रो लागि धेरै आज्ञाहरू छन्, हामीले यसलाई समात्नुपर्छ। आमा जो मण्डली हो, हाम्रा लागि धेरै सिद्धान्तहरू छन् राम्राहरू, र हामी यी पनि समात्नेछौँ। र हाम्रा प्रभु परमेश्वरले निम्न कुराहरू भन्नुहुन्छ, त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, आज्ञा र सिद्धान्तहरू। त सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, त जागा छँदा तिनी तसँग बातचित गर्नेछन्। त्यसैले त्यही मात्र हो, हामी सधैँ त्यो शब्दसँग जोडिनुपर्छ। र यो थाहा छ, म हिँडिरहेको छु र आज्ञा मसँग छ र इनाम पनि। म अब ढल्किनेछु, मेरी आमाको सिद्धान्त मसँग छ र मलाई आदेश र सिद्धान्त दुवै राख्नेछ। जब म बिउजनेछु, परमेश्वरले मसँग त्यो वचनद्वारा बोल्नुहुनेछ। बाइबल पढ्नुहोस् र परमेश्वरले तपाईँसँग कुरा गर्नुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
मलाई धेरै नराम्रो महसुस भइरहेको थियो।
तपाईँलाई धेरै नराम्रो महसुस भएको थियो।
करिब 3 वर्ष भइसक्यो मैले यो महसुस गरेको। पुरै शरीरमा पीडा हुन्थ्यो।
तपाईँ पहिले कसरी हिँड्नुहुन्थ्यो?
त्यस्ता दिनहरू थिए, धेरै दुखाइको कारणले म सिँढी चढ्न सक्दिनथेँ।
मलाई थाहा छ, तर अहिले कस्तो छ?
अब म धेरै नै राम्रो छु, प्रभुलाई धन्यवाद।
त्यसो भए अब सामान्य रूपमा हिँड्नुहोस् बहिनी, येशूको नाउँमा जानुहोस् बहिनी। उनलाई हेर्नुहोस्, उनलाई हेर्नुहोस्, यो सुन्दर छ साथीहरू, त्यो हेर्नुहोस्। बहिनी, अब यहाँ सिँढी चढ्नुहोस्, अब यता आउनुहोस् बहिनी, आउनुहोस् र यहाँ सिँढी चढ्नुहोस् बहिनी। उनी आफ्नो घरको सानो सिँढी पनि चढ्न सक्दिनथिन् साथीहरू। आउनुहोस्, यता आउनुहोस् बहिनी, यता आउनुहोस्, यो सही हो। येशूको नाममा आउनुहोस्, येशूको नाममा आउनुहोस्, नडराइकन, यो सही छ, नडराइकन आउनुहोस्, नडराइकन। हामीलाई देखाउनुहोस्, पहिले कसरी हिँड्नुहुन्थ्यो हामीलाई देखाउनुहोस्।
म सामान्य रूपमा हिँड्ने गर्थेँ, तर मलाई दुख्थ्यो, त्यसैले म यसरी हिँड्थेँ।
त्यसो भए अहिले सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। र अब हामी विजयको ल्याप लिनेछौँ। के अब हामी प्रार्थना गरौँ? पिता, धेरै मानिसहरूलाई मद्दतको आवश्यकता छ र उनीहरूले धेरै कम प्राप्त गर्दैछन्, तर तपाईँको वचनको सेवकको रूपमा म उनीहरूको जीवनमा सबै खराब कामहरूलाई पक्षघात गर्दछु र म यसलाई छोड्न आदेश दिन्छु। यो अब जानुपर्छ, अहिले नै हराउनुपर्छ येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।